नमस्ते साथीहरू, नमस्ते। आराम हुनुहुन्छ सबैजना साथीहरू? आराम हुनुहुन्छ है? ल ठिक छ। हामी आज पनि नियमित क्लासमा उपस्थित भइसकेका छौँ। ल तपाईँले स्क्रिनमा देखिसक्नु भएको छ, हामी शिक्षक सेवा आयोगको 25% आन्तरिक बढुवाको तयारी कक्षामा छौँ। आज म तपाईँहरूलाई विशेष गरी केही प्रश्न उत्तर लिएर उपस्थित भइसकेको छु। एउटा प्रश्न छ यहाँ, हेर्नुहोस् त। विद्यालयको सञ्चालन, व्यवस्थापन र रेखदेख गर्नका लागि विभिन्न संरचना तथा कानुनी व्यवस्था गरिएका छन्। यस्ता व्यवस्थाले विद्यमान शैक्षिक सुशासन कायम गरेका देखिन्छन्। राष्ट्रिय शिक्षा नीति 2076 समेत विद्यालय शिक्षामा सुशासन कायम गर्नुपर्ने नीतिगत व्यवस्था गरेको छ। यस सन्दर्भमा विद्यालयमा सुशासनमा के कस्ता कुराहरू पर्दछन्? विद्यालय सुशासनको उद्देश्य प्रस्तुत गर्दै वर्तमान समयमा के कस्ता संरचनागत निकायले विद्यालय शिक्षामा सुशासन कायम गर्न कस्तो भूमिका खेलेका छन् विश्लेषण गर्नुहोस् भन्ने टाइपको एउटा निकै महत्त्वपूर्ण, लगभग इक्जाममा आउने प्रकृतिकै क्वेसन छ है। लगभग इक्जाममा आउने प्रकृतिकै क्वेसन म तपाईँहरूलाई यहाँनिर प्रस्तुत गरेको छु है त। ल अब यसको प्रश्न विशेष गरी यहाँ नीतिगत कुरा, कानुनीगत कुरा होइन, राष्ट्रिय शिक्षा नीतिका कुराहरू प्रसङ्ग जोडे तापनि प्रसङ्गले यति मात्रै हामीले उत्तर लेख्नुपर्छ है। हेर्नुहोस् त, जस्तो सुशासनमा के कस्ता कुराहरू पर्छन्, अनि विद्यालय सुशासनको उद्देश्य के हो होइन, र वर्तमान समयमा चाहिँ के कस्ता संरचनात्मक निकायले शिक्षामा सुशासन कायम गर्न कस्तो काम गरेका छन् भन्ने टाइपको क्वेसन सोधेको छ। यही प्रश्नमा केन्द्रित रहेर हाम्रो उत्तर प्रस्तुत गर्नुपर्ने हुन्छ। मैले सुरुमा विषय प्रवेश भनेर विषय सन्दर्भमा एउटा शब्दबाट स्टार्टिङ गरेको छु र त्यसपछि एउटा की पोइन्ट, विद्यालयको असल शासन प्लस कुशल प्रशासन बराबर विद्यालय सुशासन भनेर एउटा यहाँ मैले की पोइन्ट सेयर गरेको छु है, एउटा की पोइन्ट सेयर गरेको छु है त। र विषय प्रवेशमा मैले झन्डै दुई तिनवटा वाक्य लेखेको छु, 3-4 लाइन हुने गरी। हेर्नुहोस् त, विद्यालयको सञ्चालन, व्यवस्थापन र रेखदेख लोकतान्त्रिक तरिकाले शासन व्यवस्था सञ्चालन गर्ने आधार भनेको विद्यालय सुशासन हो। प्रचलित शैक्षिक नीति, कानुन तथा कार्यविधिको आधारमा विद्यार्थीको सर्वोत्तम हित तथा शैक्षिक गुणस्तरलाई ध्यानमा राखी विद्यार्थी, शिक्षक, अभिभावक, व्यवसायको इच्छा र शैक्षिक अधिकारको सुनिश्चित हुने गरी विद्यालयको व्यवस्थापन गर्ने कार्य नै विद्यालय सुशासन हो भनेर मैले थोरै विषय प्रवेशको रूपमा यति कुरा यहाँ लेखेँ। त्यसपछि अब विद्यालयको सुशासनमा के कस्ता कुराहरू पर्छन् त? हेर्नुहोस् त, टु the पोइन्टमा लेख्ने हो साथी है, भाषिक कुराभन्दा पनि टु the पोइन्टमा लेख्ने। विद्यालय सुशासनमा के कस्ता कुराहरू पर्छन् त? ल हेरौँ त। अब विद्यालयको दूरदृष्टि, लक्ष्य र उद्देश्य निर्धारण गरेको हुनु पर्यो होइन। पछि त्यही लक्ष्य उद्देश्य परिपूर्ति गर्नका लागि विद्यालय शिक्षाका क्रियाकलापहरू केन्द्रित हुन्छन् हो। र त्यसपछि विद्यालय तथा शिक्षक व्यवस्थापनको कुरा पनि छ है, विद्यालय अथवा शिक्षक व्यवस्थापनका कुराहरू पनि छन्। अनि सुशासनभित्र पर्ने महत्त्वपूर्ण पक्ष भनेको उत्तरदायित्व र जवाफदेहिता पनि हो। विद्यालय शिक्षाभित्र सुशासन कायम गर्नका लागि निर्धारित पाठ्यक्रमको पूर्ण कार्यान्वयन हुनुपर्छ, पूर्ण कार्यान्वयन हुनुपर्छ। त्यसलाई पनि ख्याल गरौँ हामीले। अनि सिकाइ सहजीकरणको व्यवस्थापनको पाटो पनि अनुकूलित हुनुपर्छ, विद्यार्थी केन्द्रित हुनुपर्छ है। अनि विद्यालयमा उपलब्ध भएका अधिकतम स्रोत साधनको अधिकतम परिचालन हुनुपर्छ है, अधिकतम सदुपयोग पनि हुनुपर्छ, यसलाई पनि थोरै ख्याल गरौँ। अनि शिक्षण सिकाइमा देखा परेका समस्याहरूलाई समाधान गर्नका लागि एक्सन रिसर्च गर्ने र त्यसबाट आएको फाइन्डिङलाई चाहिँ सिकाइमा प्रयोग गर्नुपर्छ। विद्यार्थी मूल्याङ्कन र प्रमाणीकरणको पाटो पनि एकदम महत्त्वपूर्ण छ होइन। अनि शैक्षणिक प्रक्रियामा समता र समावेशीकरणलाई पनि विशेष जोड दिनुपर्ने हुन्छ।
हो, त्यसलाई पनि थोरै ख्याल गरौँ हामीले। अनि अब विद्यालय सुपरिवेक्षण र पेसागत सहयोग प्रणाली पनि नियमित रूपमा सञ्चालन गरिरहेकै हुनुपर्छ हो, यसलाई पनि थोरै फोकस गरौँ हामीले है। अनि त्यसपछि प्रचलित शैक्षिक नीति अथवा कानुनको परिपालनाका कुराहरू पनि हामीले राख्न सकिन्छ। त्यसपछि कार्यदक्षता होइन, कार्यदक्षता, पारदर्शिता, मितव्ययिता, विकेन्द्रीकरण, जनसहभागिता, जनअपनत्व, कार्य विभाजन, सञ्चार, सहकार्य होइन। अनि त्यसपछि अनि अपनत्वको भावनाका कुराहरू छन् होइन। त्यसपछि अब अरू कुरा पनि हामीले थप्न सकिन्छ है। जस्तै अब यहाँ वडापत्र पनि राख्न सकिन्छ होइन, वडापत्र पनि राख्न सकिन्छ। यसलाई पनि थोरै फोकस गर्नुहोस् तपाईँहरूले, वडापत्र राख्न सकिन्छ। अनि सामाजिक परीक्षणको कुरा राख्न सकिन्छ, लेखा परीक्षणको कुरा राख्न सकिन्छ होइन। हुन त यहाँभित्र अब पारदर्शिताको कुरा छ, पारदर्शिताको भित्र त्यो कुरा अटोमेटिक आइहाल्छ, तैपनि तपाईँहरूले यस्ता कुराहरूलाई पनि थप गर्न सक्नुहुन्छ है। अब हामीले इक्जाममा लेख्ने क्रममा यस्तै कुराहरूलाई फोकस गर्नु पर्यो है, यस्तै कुराहरूलाई फोकस गरेर हाम्रो लेखन अगाडि बढाउनु पर्यो है त। ल, अब विद्यालय सुशासनभित्र पर्ने पक्षहरूलाई हामीले यसरी लिस्टिङ गऱ्यौँ यहाँ है त। अब त्यसो भने विकेन्द्रीकरणका उद्देश्य के हुन् त, के अरे शैक्षिक सुशासनका उद्देश्य के के हुन् त? होइन त, क्वेसनलाई त सोधेको छ। ल, अब हामीले के कुरा फोकस गर्नु पर्यो भने उत्तर लेख्ने क्रममा पहिला एउटा की पोइन्ट लेख्ने, त्यसपछि त्यसको व्याख्या गर्ने भन्ने कुरा पनि हामीले याद गरौँ है। पहिला की पोइन्ट याद गर्ने हो, की पोइन्ट याद गर्ने, त्यसपछि त्यसको बारेमा एक वाक्यमा लेख्ने, एउटा बुँदामा लेख्ने। यसरी प्र्याक्टिस गर्यो भने लेख्नलाई निकै सहज हुन्छ है त। ल हेर्नुहोस् त, नम्बर 1 मा छ विकेन्द्रीकरणको कुरा छ है। नम्बर 1 मा विकेन्द्रीकरण हेर्नुहोस् त। अब विद्यालय सञ्चालन व्यवस्थापन रेखदेखको अधिकार केन्द्रबाट विद्यालय अथवा समुदाय स्तरमा हस्तान्तरण गरियो भने पनि त्यहाँ सुशासन कायम हुन्छ। अर्को जनसहभागिताको कुरा छ, हेर्नुहोस् त, जनसहभागिताको कुरा छ। अब विद्यालयको प्रभावकारी सञ्चालनमा स्थानीय अभिभावक, शिक्षाविद, नागरिक समाजको सहभागिता वृद्धि गर्नुपर्छ कि है, सहभागिता वृद्धि गर्नुपर्छ है त। अनि अब जवाफदेहिताको कुरा हेर्नुहोस् त, विद्यालयको सञ्चालन व्यवस्थापन तथा गुणस्तरका विषयमा विद्यालयको शासन सञ्चालन गर्ने निकायलाई जनताप्रति जवाफदेही बनाउन सकियो भने पनि सुशासन कायम हुन सक्छ है। यस्ता कुरालाई पनि थोरै फोकस गर्नुहोस्। अर्को पेसागत विकासको कुरा छ, हेर्नुहोस् त। अब विद्यालयका शिक्षक तथा कर्मचारीको पेसागत दक्षता विकास गर्नु, पेसागत सहयोग आदान प्रदान गर्नु होइन, यस्तो कार्य संस्कृतिको विकास गरियो भने पनि त्यहाँनिर के हुन्छ, विद्यालय सुशासन कायम हुन सक्छ होइन। अर्को क्षमता विकासको कुरा छ, हेर्नुहोस् त। अब विद्यालयको प्रभावकारी सञ्चालनका लागि स्थानीय तह, समुदाय, नागरिक समाज, विवेक, शिक्षक अभिभावक सङ्घ, अभिभावक, सबैको क्षमता विकास गर्न सकिन्छ है। क्षमता विकास गर्नका लागि पनि विद्यालयमा सुशासन कायम गर्नुपर्छ, यसको उद्देश्य यो हो भन्न सक्छौँ साथी है। त्यसपछि अर्को छ समानता र समावेशिताको कुरा छ, हेर्नुहोस् त। अब शिक्षाका माध्यमबाट दलित, आदिवासी, जनजाति, मधेसी, पिछडिएको वर्ग, महिला, अपाङ्ग भएको व्यक्ति लगायत सीमान्तकृत वर्गको उत्थान गरी जीवनशैलीमा सुधार गर्नु पनि विद्यालय सुशासनको आवश्यकता हो। जो चाहिँ शिक्षाबाट पछि परेका छन्, पछि पारिएका छन् होइन, सीमान्तकृत छन्, त्यस्ता वर्गहरूको उत्थान गर्नका लागि पनि विद्यालय शिक्षामा चाहिँ सुशासन कायम हुनुपर्छ होइन। अर्को छ स्रोत परिचालनको कुरा छ। स्रोत परिचालनको कुरा छ, हेर्नुहोस् त। अब विद्यालयको सञ्चालनका लागि उपलब्ध शैक्षिक होइन, भौतिक, मानवीय चलाचल सम्पत्तिको अधिकतम परिचालन गर्नुपर्छ कि है, अधिकतम परिचालन गर्नुपर्छ हो। यस्तो भयो भने बल्ल के हुन्छ, यस्तो भयो भने बल्ल सुशासन कायम हुन सक्छ। र अन्तिमको कुरा छ गुणस्तर सुधारको कुरा छ। विद्यालयको शैक्षिक, प्रशासनिक, व्यवस्थापिका, शैक्षिक उपलब्धि, सेवा प्रवाह, कार्यक्रमगत लगायतका पक्षमा गुणस्तर सुधार गर्न सकियो भने बल्ल विद्यालय शिक्षामा गुणस्तर कायम हुन सक्छ, सुशासन कायम हुन सक्छ भन्न सक्छौँ साथी है। हो, यस्ता कुराहरू के हुन्, विद्यालय सुशासनका मुख्य उद्देश्यहरू हुन् है। हेर्नुहोस् त, विकेन्द्रीकरण, जनसहभागिता, जवाबदेहिता, पेसागत विकास, क्षमता विकास, समता र समावेशिता, स्रोत परिचालन र गुणस्तर सुधार गर्नका लागि विद्यालय शिक्षामा सुशासन कायम हुनुपर्छ। यसको उद्देश्य यही नै हो मुख्य गरी है त। त्यसो भने अब इक्जामले विद्यालय शिक्षामा सुशासन कायम गर्नका लागि के कस्ता संरचनात्मक निकायले के कस्ता काम गरेका छन् भनेर सोधेको छ हो। हेर्नुहोस् त, अब यहाँ हामीले मन्त्रालयदेखि लिएर विद्यालयसम्मका सम्पूर्ण निकायहरूको बारेमा एकुन्टा कामहरू लेख्छौँ। तपाईँहरूले पनि इक्जाममा यस्तै टेबल बनाएर चाहिँ इक्जाम लेख्नुपर्ने हुन्छ। हेर्नुहोस् त, नम्बर 1 मा छ शिक्षा मन्त्रालय। शिक्षा मन्त्रालयले के गरेको छ त विद्यालय शिक्षामा सुशासन कायम गर्नका लागि? विद्यालय शिक्षा सम्बन्धी नीति, ऐन, नियम, मापदण्ड, निर्देशिका, कार्यविधि निर्माण गरी कार्यान्वयन गर्ने गराउने काम यसले गर्छ होइन। यसलाई पनि थोरै ख्याल गर्नुहोस्। त्यसपछि अब शिक्षा तथा मानव स्रोत विकास केन्द्रले पनि त्यही हो, शिक्षा सम्बन्धी मापदण्ड, निर्देशिका, कार्यविधि निर्माण गर्ने, कार्यान्वयन गर्ने गराउने काम गर्छ यसले पनि है। यसलाई पनि तपाईँले थोरै फोकस गर्न सक्नुहुन्छ हो। ल, अब अर्को छ पाठ्यक्रम विकास केन्द्रको कुरा छ। हेर्नुहोस् त, अब राष्ट्रिय पाठ्यक्रम प्रारूप, विषयगत पाठ्यक्रम, नमुना पाठ्यपुस्तक विकास गरी कार्यान्वयन गर्नका लागि सहजीकरण गर्ने काम पनि पाठ्यक्रम विकास केन्द्रले गर्छ है। पाठ्यक्रम विकास केन्द्रले गर्छ, त्यसलाई पनि थोरै फोकस गर्नु साथी होइन। अर्को छ शिक्षक सेवा आयोग छ नम्बर 4 मा। हेर्नुहोस् त, नम्बर 4 मा अब यसले विद्यालय शिक्षामा कस्तो काम गर्छ भने हेर्नुहोस् त, सामुदायिक विद्यालयमा नेपाल सरकारबाट स्वीकृत दरबन्दी अनुसार रिक्त शिक्षक तथा कर्मचारी पदको नियुक्ति तथा त्यस्तो पदमा नियुक्त शिक्षक तथा कर्मचारीको बढुवाका लागि सिफारिस गर्ने काम समेत त्यसले गर्छ है। सिफारिस गर्ने काम समेत त्यसले गर्छ है त। यसलाई पनि थोरै फोकस गरौँ, यस्ता कामहरू पनि गर्छ भन्ने कुरा ख्याल गरौँ है। अनि अब शिक्षा तालिम केन्द्रको कुरा छ। हेर्नुहोस् त, शिक्षकहरूलाई सेवा प्रवेश तथा प्रमाणीकरण तालिम दिई पेसागत रूपमा दक्ष, सक्षम र प्रतिबद्ध बनाउने काम शिक्षा तालिम केन्द्रले गर्छ। प्रदेश स्तरको हो यो है त। अर्को छ इडिसीको कुरा छ। हेर्नुहोस् त, शिक्षा विकास तथा समन्वयको कुरा छ। स्थायी शिक्षकहरूको नियुक्ति गर्छ यसले, केन्द्र र स्थानीय तहबीचको समन्वयको काम गर्छ होइन, आवश्यक पर्ने सहजीकरणको काम गर्छ, विद्यालय अनुगमनको काम गर्छ, नियमन तथा सुपरिवेक्षणको काम पनि इडिसीले गरिरहेको छ। यसबाट पनि विद्यालय शिक्षामा सुशासन काम भएको छ भन्न सक्छौँ हामीले होइन। अर्को छ अब स्थानीय तह अथवा स्थानीय तहको शिक्षा समितिको कुरा छ। हेर्नुहोस् त, यसले के गर्छ भन्दा आधारभूत तह र माध्यमिक तहसम्मको शिक्षाको सञ्चालन, नियमन, व्यवस्थापन, रेखदेख सम्बन्धी काम गर्छ र शिक्षा योजना बनाई कार्यान्वयन गर्नका लागि पनि यसले सहजीकरण गर्छ है त। त्यसलाई पनि थोरै ख्याल गरौँ साथी। अब अर्को छ विद्यालय स्थापना समिति छ। विद्यालय स्थापना समितिले त हेर्नुहोस् त, विद्यालयको नियमित सञ्चालन, रेखदेख र व्यवस्थापन गर्छ अथवा सर्वे गर्छ भनेर मैले तपाईँहरूलाई पहिला पनि कता कता भनेको छु है। सर्वे गर्छ भन्ने कुरा ख्याल गर्नु पर्यो है त। है त। अर्को छ शिक्षक आयोग सङ्घको कुरा छ। हेर्नुहोस् त, शिक्षक आयोग सङ्घले शिक्षाको गुणस्तर कायम गर्ने सम्बन्धमा विभिन्न कामहरू गर्छ है। गुणस्तर कायम गर्ने सम्बन्धमा विभिन्न कामहरू गर्छ है त, विभिन्न कामहरू गर्छ। तर पनि थोरै फोकस गरौँ। अब अर्को छ सामाजिक परीक्षण समिति छ। विद्यालयको काम कारबाही ऐन तथा नियमावली अनुसार भए नभएको सम्बन्धमा प्रत्येक वर्ष मूल्याङ्कन गर्ने काम सामाजिक परीक्षण समितिले गर्छ। र नम्बर 11 मा छ प्रधानाध्यापकको कुरा छ। विद्यालयको प्राज्ञिक तथा प्रशासकीय प्रमुखको रूपमा विद्यालय सञ्चालन गर्ने गराउने काम प्रहरीले गर्छ है, प्रहरीले गर्छ है। ल, अब मैले यहाँ जस्तो अब केन्द्रदेखि प्रसम्मका है, केन्द्रदेखि प्रदेश हुँदै स्थानीय तह हुँदै प्रसम्मका 11वटा पक्षहरूले गर्ने मुख्य मुख्य कामहरू तपाईँलाई यहाँ सेयर गरेँ है। अब यसको थोरै निष्कर्ष लेखौँ है, थोरै निष्कर्ष लेखौँ। हेर्नुहोस् त, थोरै निष्कर्ष लेखौँ है।
ल, निष्कर्ष मैले कस्तो लेखेँ भने हेर्नुहोस् है, कस्तो लेख्नुपर्छ तपाईँहरूले पनि सिक्नुहोस् है। अब विकेन्द्रीकरण, जनसहभागिता, राजनीतिक स्थिरता र शिक्षा प्राप्तिको अधिकारको प्रत्याभूति, जनताप्रति उत्तरदायी कानुनी शासन, शैक्षिक पारदर्शिता र वित्तीय अनुशासन विद्यालय सुशासनका पूर्वाधारहरू हुन्। अब विद्यालयमा शैक्षिक सुशासन कायम गर्न स्थापना गरिएका संरचनाहरूले प्रचलित संवैधानिक, नीतिगत तथा कानुनी आधारमा पारदर्शी, न्यायपूर्ण र प्रभावकारी कार्य गर्न सकेमा शैक्षिक सुशासनका माध्यमबाट समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा पुरा गर्न सहयोग पुग्ने देखिन्छ भनेर एकदम दह्रो निष्कर्ष प्रस्तुत गरेँ है त। ल, अब तपाईँहरूलाई यसको उत्तर कस्तो लाग्यो त? यसो भने कस्तो लाग्यो त तपाईँहरूलाई यो उत्तर कस्तो लाग्यो? सबैले भिडियो गर्नुहोस् त साथीलाई, सुन्नु भएको छ? सबैले भिडियो गर्नुहोस् त, सबैले है। ल, सबैले भिडियो गर्नुहोस् त ल, सबैले है त, सुन्नु भएको छ नि? ल, यो क्वेसनको बारेमा कस्तो लाग्यो? कोही बोल्न चाहनुहुन्छ? यसो ह्यान्ड रेज गर्नुहोस् है। यो प्रश्नको बारेमा केही भन्ने मन छ भने है, अहिले अब हामी जुन प्रश्न छलफल गऱ्यौँ त्यो प्रश्नको बारेमा केही भन्ने मन छ भने यसो ह्यान्ड रेज गर्नु होला है त। ल, स्यामसङ SMM 12 7G साथी हुनुहुन्छ।
सर नमस्ते सर।
नमस्ते सर, कहाँदेखि बोल्नुभयो?
म गोर्खाबाट सर।
ल, सरलाई यो उत्तर कस्तो लाग्यो सर?
होइन, एकदम ठिक छ सर। मैले हजुरले भनेको कुरा टिपिरहेको छु सर। मैले खोजेको लेख्ने कुरा मागेको कुरा नि यस्तै हो सर। अब एकदम मलाई चाहिँ एकदम प्रफुल्ल छु सर म चाहिँ।
नर्मल्ली मेरो क्लास तपाईँलाई कस्तो लाग्दैछ?
होइन सर, म त एकदम खुसी छु सर। त्यही हजुरको साइबर भिडियो हेरेर त्यसपछि खुसी भएर नि त्यसपछि हजुरसँग अस्ति कन्ट्याक्ट गरेर कारणै त्यही भएर हो नि त सर म त।
ए हो।
हजुर सर।
ठिक छ, यस कक्षाबाट सन्तुष्ट हुनुहुन्छ यसको मतलब?
म एकदम प्रफुल्ल छु सर, एकदम। हजुरबाट चाहिँ म त्यस्तो छैन, म आफैले गर्नुपर्छ भन्ने म अब हजुरको क्लासमा म त्यस्तो केही पनि छैन सर, एकदम खुसी छु सर म।
ए हस्, ल। ल, ज्ञान म्याम के छ?
सर नमस्कार।
नमस्कार हजुर।
हजुर।
ल, यो प्रश्नको उत्तर कस्तो लाग्यो हजुरलाई?
एकदम राम्रो सर। आफूले अलिअलि त आफूले नै लेख्ने प्रयास गरेको थियो, तर एकदम उपलब्धिमूलक लाग्यो कि यो क्वेसनको एन्सरै गरेर यहाँ यसरी प्रस्तुत गर्दाखेरि आफूलाई पढ्न पनि सजिलो, अनि त्यसपछि गएर यतिको गरेपछि हुने रहेछ कि भन्ने अलिकति यसो हिङ्स आएको जस्तो लाग्यो सर। म धेरै दिन भएको छैन, अलिअलि यसो लेख्ने प्रयास मैले गरिराखेको छु। तर तपाईँले यो आज जुन क्वेसन एन्सर लेखिदिनु भयो एकदम प्रभावकारी सर।
ए ठिक छ, ल हस्।
हस्।
ल, Devendra Baskota sir. Sir unmute गरेर बोल्नुहोस् है। भिडियो अन गर्नुहोस्। भिडियो अन गरेर त्यो म्युट नउठाउनु न सर, तपाईँ म अनम्युट गर्छु फेरि म्युट गर्नुहुन्छ तपाईँले।
ए हुन्छ सर, भयो होला अब।
ल, भिडियो अन गरेर बोल्नुहोस् है, भिडियो अन गरेर बोल्नुहोस्। ल, सरलाई यो उत्तर कस्तो लाग्यो सर?
हजुर सर। हजुर, मलाई त एकदम ठिक लागेको छ सर। अस्तिदेखि हजुरको यो क्लास एकदम इफेक्टिभ लागेको छ।
हजुर।
अनि कति बेला आउँछ भनेर एकदम म त 7 बज्नु अगाडिदेखि तयारी थिएँ आज पनि, तर 8 बजी भनेर भरे आयो सूचना।
ए आज शनिबारको दिन थियो, त्यो भएर पनि हो है।
हजुर, ठिकै लागेको छ सर। भर्खरसम्म पनि धेरै दिन भएको छैन, 7-8 दिन 9 दिन भयो होला।
केही नयाँ कुरा सिके जस्तो, नयाँ आइडिया सिके जस्तो फिल भएको छ?
एकदम सर।
ल।
धेरै लेख्ने तरिका चाहिँ हामीले चाहिँ जानिँदो रहेनछ भन्ने कुरा चाहिँ बुझियो सर। अलिक जान्नुपर्ने रहेछ, तरिका अलिक फरक ढङ्गले लेख्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ धेरै सिकिसक्यो।
सिकियो होइन?
हजुर।
ठिक छ ल।
शिव सर, शिव काफ्ले सर।
गुरु नमस्कार हजुर।
नमस्ते हजुर।
एकदमै राम्रो छ यो, सबै कुराहरू ठिक छ। यो यतिको एन्सरलाई लेख्दाखेरि 23 मिनटमा भ्याइन्छ कि भ्याइँदैन भन्ने मलाई चाहिँ आफ्नो लागि चाहिँ।
यस्तो अब सुरुमै थोरै पढियो भने धेरै लेख्ने कसरी सकिएला?
गुड कुरो हो।
होइन, सुरुमै दुई चार लाइन बढी पढियो भने दुई चार लाइन छुटे पनि इक्जाममा केही बिग्रिँदैन।
कुरो सही छ।
है। हजुरलाई यसको उत्तर कस्तो लाग्यो साथी?
एकदमै एकदमै राम्रो र एकदम सुसज्जित उत्तर छ। अनि यो बारेमा नो कमेन्ट। अनि बरु चाहिँ आज हामीले सल्भ गरेर हजुरलाई मेल गरेर पठाएको थियौँ अघि 6 बजीभित्रमा।
त्यसको छलफल फेरि अर्को क्लासमा गरौँला।
अर्को क्लासमा है।
है त। हस्।
हुन्छ हुन्छ।
ल, अब हाम्रो सरोज कुमार श्रेष्ठ सरलाई कस्तो लाग्दैछ सर? मेरो क्लास कस्तो लाग्दैछ?
हजुर नमस्ते सर।
नमस्ते हजुर।
एकदमै खुसी लागिरहेछ सर। म पनि भर्खर भर्खरै मात्रै जोडिँदैछु सर।
कति दिन भयो सर?
2-4 दिन मात्रै भयो सर। यो समय अभावले गर्दा म जोडिन पाइनँ। हामी चाहिँ मुना मिस र हामी चाहिँ जोडी हो खासमा।
ए, भनेको
उसले चाहिँ
बुढाबुढी जोडे कि एउटै विद्यालयमा अध्यापन गर्ने शिक्षक शिक्षिका?
एउटै विद्यालयमा अध्यापन गर्ने पनि अनि स्थायी जोडी पनि हो।
ए ल ल, बधाई छ, ल बधाई छ, ल दुइटैले नाम निकाल्नुपर्छ।
अनि मैले चाहिँ असार साउनदेखि नै क्लास खास जोइन गरेको हो सर खासमा। अनि उसले चाहिँ अलिक टाइम पनि थियो र उसले चाहिँ नियमित जोइन गरिरहेको छिन् होइन। मेरो चाहिँ अलिक समय अभावले गर्दाखेरि जोडिन पाएको थिइनँ सर। अब अहिले पछिल्लो चरणमा 2-4 दिनदेखि चाहिँ म कन्टिन्यू जोडिरहेको छु। ऊ र मेरो छलफलहरू संवादहरू चाहिँ भइरहन्थ्यो, तर म क्लासमा चाहिँ जोडिरहन पाइरहेको थिइनँ। हजुरको बुक मैले पहिल्यै काठमाडौँ आउँदा राम्रो बुक चाहिँ हजुरको नाम सुनेको थिएँ अनि मैले त्यहाँ खोजेर ल्याएँ। अनि त्यस पछाडि आउन बित्तिकै मैले असारदेखि नै जोइन गर्न लगाएको थिएँ श्रीमतीलाई क्लास। अनि मैले चाहिँ समय अभावले जोडिन पाइनँ। हजुरको अत्यन्तै राम्रो छ सर, मैले हेरिराखेको छु, समय हुँदा बेला बेला हेरिराखेको हुन्छु। हजुरको बुक ल्याएको छु, पढिराखेको छु, तयारीलाई व्यापक दिएको छु, तैपनि अब डर लाग्छ। स्तरीय एन्सर छ सरको। यो चाहिँ कस्तो रहेछ भने अहिले हजुरले जुन कुरा सिकाउनु भयो त्यो चाहिँ हामी अँध्यारोमा छामछाम छुमछुम गर्दै हिँडिरहेको बेलामा टक्क बत्ती बल्दा कस्तो उज्यालो हुन्छ नि, त्यस्तो छर्लङ्ग प्रष्ट जस्तो खालको भान चाहिँ मलाई भयो सर। हजुरलाई एकदम हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। अब त्यो उपलब्धि हामीले हासिल गर्न सक्यौँ र भोलिको दिनमा हजुरले जुन दुःख गर्नुभएको छ त्यो अनुसारको उपलब्धि हासिल गर्न सकियो भने अझै ठुलो सफलता हुने थियो भन्ने लाग्छ सर। हामी कोसिस गर्छौँ हजुरको यो दुःखलाई हामी एउटा सकारात्मक रिजल्ट दिन सकौँ भन्ने पनि कामना गर्छु सर।
ए ठिक छ सर। जनक सर सुन्नु भएको छ? जनक सर?
सर नमस्कार।
नमस्कार। यदि मिल्छ भने भिडियो अन गरेर बोल्नु होला है।
थोरै म बाहिर छु सर, त्यसैले म भिडियो अफ गरेर बोल्छु।
ए ठिक छ, ठिक छ, ठिक छ। हस्। सरलाई यो आजको उत्तरको बारेमा केही कमेन्ट?
सरको उत्तर आजको उत्तर हेरेँ सर, यो सरले सुरुदेखि अन्तिमसम्म सुरुको प्रस्तुति अनि त्यो अगाडिको कोटेसन अनि बिचमा त्यसको बडी अनि कन्क्लुजन चाहिँ एकदम उत्कृष्ट लाग्यो सर। खास लेख्ने नै यसरी हो भन्ने लाग्छ। यतिको लेख्न सकियो भने जस हामीले पास गर्न सक्छौँ भन्ने लाग्छ। अर्को कुरा सरको यो आएको किताब पनि प्राप्त गरेँ, एकदमै राम्रो रहेछ सर, मैले त्यो पढ्दैछु।
हजुर।
त्यो किताब र तपाईँको क्लास दुइटै निरन्तरता दिन म साथीहरूलाई पनि अनुरोध गर्छु र एकदम उत्कृष्ट छ भन्ने लाग्छ सर। धन्यवाद।
हस्। ल, अब त्यसो भने अन्तिममा पुष्प म्यामको कुरा सुनौँ, त्यसपछि हामी अर्को प्रश्न उत्तरमा जाउँला है। र म्याम हजुरलाई यो आजको प्रश्नको मोडल र नमस्ते, आजको प्रश्नको मोडल र समग्रमा क्लासको बारेमा के छ हजुरको प्रतिक्रिया?
एन्सर लेख्ने तरिका अब नयाँ नयाँ साथीहरूलाई चाहिँ नौलो भयो के अरे, हामी साउनबाट पढेकोहरूले चाहिँ यसमा बानी परिसक्यौँ होइन सर?
हजुर।
र जुन अघि एउटा सरले चाहिँ लेख्न सकिन्न कि भन्नुभएको थियो, हामीलाई पनि सुरुमा त 40-50 मिनटै लाग्यो होइन र सर, एउटा क्वेसन सल्भ गर्न हामीले भनेको
हो नि, लाग्यो हो नि, त्यो लाग्यो हो नि।
सर, हामी त हजुरले दिएको टाइम त जुन 2 घन्टा 20 मिनटमा पठाउन भन्नुहुन्थ्यो, हामीले त दुईवटा क्वेसन नै भ्याएको होइन त्यो बेलामा, दुईवटा तिनवटा भने। अब आजकल चाहिँ बानी पर्दै जाँदा चाहिँ ट्याक्क छवटा क्वेसन हामीले भ्याउँछौँ सर। त्यो लेख्दै गएपछि हात आफै दकुर्दो रहेछ। हजुरले हामीलाई यति बनाइदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। र अझ त्यो प्लस हजुरले चाहिँ बुलेटमा लेख्ने प्लस टेबल बनाउने, प्रत्येक क्वेसनमा चाहिँ फरकपन ल्याउने भनेर जुन सिकाउनुपर्छ, त्यो एकदम बेस्ट छ सर, होइन? जस्तै प्रश्न नम्बर 1 मा गरेको स्टाइल चाहिँ 2 मा रिपिट नहोस्, त्यो भन्नुभएको छ नि, त्यो पनि एकदमै राम्रो लाग्छ सर। हस् त, आजलाई यति नै भने, धन्यवाद।
हस् हस् हस्, ल ल, अब हामी त्यसो भए अर्को अर्को प्रश्नमा जान्छौँ है। त्यसपछि फेरि लास्टमा छलफल गरौँला। ल, अब अर्को प्रश्न छ, विद्यालयमा सुशासन कायम गर्नु अभिभावक समुदायको चाहना, विद्यार्थीको अपेक्षा र समयको माग हो, होइन? यसका लागि विद्यालयले के कस्तो विधि तथा पद्धति अपनाएको पाउनु भएको छ? विद्यालयमा सुशासनबाट हुने फाइदाको सूचीकरण गर्दै नेपालमा विकेन्द्रीकृत विद्यालय सुशासनका वर्तमान अभ्यासहरू उल्लेख गर्नुहोस् भनेर लगभग इक्जाममा ट्याक्क आउने खालको क्वेसन नै यही हो भन्दा केही फरक पर्दैन। ल, यो क्वेसन मैले तपाईँहरूलाई छलफल गराउँछु अबको सेसनमा है। अबको सेसनमा यो कुरा मैले तपाईँहरूलाई छलफल गराउँछु है त। अब यहाँ पनि जस्तो अहिले मैले माथि के लेखाएको थिएँ, ख्याल गर्नुभएको छ नि, माथि चाहिँ मैले विषय सन्दर्भ लेखाएको थिएँ हो। यहाँ मैले के लेखेँ? विषय परिचय लेखेँ। बुझ्नुभयो नि? बुझ्नुभयो होइन? र अब यसमा पनि एउटा स्लोगान छ, हेर्नुहोस् त, ट्याक्कै कति मिठो खालको, हेर्नुहोस् त, शिक्षक प्रहर र विवेचकको सहकार्य विद्यालयमा सुशासनका लागि अपरिहार्य। यदि विद्यालयमा सुशासन ल्याउनका लागि शिक्षक, प्रहर र विवेचकको सहकार्य हुनुपर्छ भन्ने भाव त्यो स्लोगानलाई दिएको छ कि। बुझ्नुभयो नि साथी? त्यो भाव त्यसले व्यक्त गरेको छ। तपाईँले पनि यो स्टाइल अपनाउनु भयो भने चाहिँ नाम 2 नम्बरतिर खोज्नु जान पर्दैन है। ल, अब थोरै स्टार्टिङ पोइन्ट हामीले यहाँ हेरौँ। मैले यहाँ नर्मल दुईवटा वाक्य लेखेको छु। अब प्रचलित शैक्षिक नीति, कानुन, कार्यविधिको आधारमा विद्यार्थीको सर्वोत्तम हित तथा शैक्षिक गुणस्तर सुधारलाई ध्यानमा राखी विद्यार्थी, शिक्षक, अभिभावक, विवेचकको इच्छा तथा शैक्षिक अधिकार सुनिश्चित हुने गरी विद्यालयको व्यवस्थापन गर्ने कार्य विद्यालय सुशासन हो। विद्यालयमा सुशासन कायम गर्नु भनेको अभिभावक समुदायको चाहना हो, विद्यार्थीको अपेक्षा, समयको माग पनि हो भनेर मैले थोरै प्रश्नलाई यहाँ लिङ्केज गरेँ है, प्रश्नलाई लिङ्केज गरेँ है त। अब त्यसपछि प्रश्न सोधेको कुरा त हामीलाई विद्यालयमा सुशासनका लागि कस्तो विधि अपनाउनु भएको छ, कस्तो अपनाएको तपाईँले पाउनु भएको छ भनेर सोधेको छ। अब हेर्नुहोस् त, विद्यालयमा सुशासन कायम गर्नका लागि अपनाइएका तरिका अथवा साधनहरू हेर्नुहोस् त, के के गरिएको छ त विद्यालयमा। अब विद्यालयमा वार्षिक कार्यतालिका बनाइएको छ, अभिभावक भेला गरिएको छ, सार्वजनिक सुनवाई गरिएको छ विद्यालयमा हो। अनि नागरिक बडापत्र छ अथवा ई सेवा प्रवाह छ। तपाईँहरू चाहिँ विद्यार्थीहरूको ग्रुप बनाएर होइन, विद्यार्थीहरूको ग्रुप बनाएर, टिचरको ग्रुप बनाएर सूचना प्रवाह गर्नुहुन्छ हो। फेसबुक पेज पनि छ विद्यालयको। विद्यालयमा सूचना अधिकारको व्यवस्था पनि छ होइन, सूचना पार्टी छ, वेबसाइट छ, ब्रोसियर मार्फत पनि तपाईँले विद्यालयका कुराहरूलाई बाहिर सम्प्रेषण गर्नुहुन्छ। विद्यालयमा वार्षिक रूपमा सामाजिक परीक्षण, लेखा परीक्षण गर्नुहुन्छ। विद्यालयमा गुनासो सुनवाई पेटिका छ, गुनासो सुनवाई संयन्त्र पनि छ। शैक्षिक नेतृत्वको स्वच्छ प्रतिस्पर्धात्मक क्षमता प्रस्तुत भएको छ। क्षमताका आधारमा चाहिँ प्रनियुक्ति भएका छन् है, योग्यताका आधारमा, क्षमताका आधारमा प्रनियुक्ति भएका छन् होइन। अनि अब शैक्षिक नीतिका स्पष्टता छ, प्रतिबद्धता छ, प्राथमिकता तोकेर काम कार्य सम्पादन गरिएको छ हो। अनि अब सूचना प्रवाहमा चाहिँ सामाजिक सञ्जालको प्रयोग गरिएको छ होइन। अनि अब शिक्षक, विद्यार्थी, अभिभावक र आगन्तुकको आचार संहिता निर्माण र कार्यान्वयन गरिएको छ विद्यालयमा होइन। अनि विद्यालयको सञ्चालन, रेखदेख र व्यवस्थापनमा चाहिँ समुदायको सहभागिता सुनिश्चित गरिएको छ है। अनि लोकतान्त्रिक, शैक्षिक, बाल केन्द्रित र विद्यालय मैत्री शासन व्यवस्था सञ्चालन गरिएको छ है। लगायतका तपाईँले एक दुईवटा कुराहरू अरू पनि थप्न सक्नुहुन्छ। यस्ता तरिकाहरू मार्फत विद्यालयमा सुशासन कायम गरिएको छ भनेर तपाईँहरूले लेख्न सक्नुहुन्छ है। अब यसका फाइदा के के छन् त? त्यसो भने फाइदा के के? एकदम छोटोमा लेख्ने है, यति छोटो कि कुरै छोडिदिनुहोस्, तर फेरि छोटो भन्दैमा अपूर्ण हुनु चाहिँ हुनु हुँदैन है, पूर्ण तर छोटो है। हेर्नुहोस् त, अब विद्यालयमा सुशासन कायम गरियो भने विद्यालयको आर्थिक, सामाजिक र शैक्षिक विकास हुन्छ। विद्यालयका काम कारबाहीहरूमा प्रजातान्त्रिक सहभागितामा वृद्धि हुन्छ। विद्यालय व्यवस्थापन प्रभावकारितामा अभिवृद्धि हुन्छ। विद्यार्थी सेवा प्रवाह र सन्तुष्टि प्राप्त हुन्छ। विद्यार्थीमैत्री सेवा प्रवाह हुन्छ र सन्तुष्टि बढ्दै जान्छ। शैक्षिक गुणस्तर बढ्दै बढ्दै जान्छ। समावेशी र समन्वयिक सहभागिता बढ्दै बढ्दै जान्छ, होइन? अनि रोजगारमुखी शैक्षिक व्यवस्थापनको कार्यान्वयन हुन्छ। विद्यालयमा आइसिटीको पहुँच विस्तार हुन्छ, होइन? अनि विद्यालयमा पनि अब सहकारी, समन्वय, साझेदारीको संस्कृति विकास हुन्छ, होइन? समुदाय स्तरमा चाहिँ विद्यालयको स्वामित्व भावको विकास हुन्छ। अनि स्रोत साधनको समानुपातिक सहभागिता र दिगो उपयोग हुन्छ। अनि विविध शिक्षक सङ्घ, स्थानीय तहको क्षमता विकास हुन्छ, होइन? अनि अब शैक्षिक वञ्चितीकरणमा परेका वर्गहरूको मूल्य प्रवाहीकरण हुन्छ, हो। अनि यो शैक्षिक पारदर्शिता, उत्तरदायित्व, होइन? अनि पारदर्शिताको सुनिश्चितता पनि व्यक्त गर्न सकिन्छ। हेर्नुहोस् है, फाइदा के के छन्। अब भौतिक, शैक्षिक र आर्थिक स्रोत साधनको समुचित प्रयोग गर्न सकिन्छ। अनि शिक्षक विद्यार्थी समुदायको त्रिपक्षीय सम्बन्ध विकास हुन सक्छ, होइन? स्थानीय तह, विवेचना प्रभावित चाहिँ शक्ति सन्तुलन हुन सक्छ। बुझ्नुहुन्छ शक्ति सन्तुलन भनेको? अनि अब शैक्षिक भ्रष्टाचार तथा अनियमितताको अन्त्य गर्न सकिन्छ। हेर्नुहोस् त, विद्यालयमा सुशासन कायम गरियो भने यस्ता यस्ता फाइदाहरू गरेछन् भन्ने कुरा हामीले बुझ्नु पर्यो है। ठिक छ, बुझिन्छ? बुझिन्छ? ल, अब यो त भयो 2 + 3 को उत्तर भयो। अब हामी जाउँ अर्को 5 को उत्तरमा जाउँ। के भनेको छ अर्को 5 को? नेपालमा विकेन्द्रित सुशासनका, विद्यालय सुशासनका अभ्यासहरू अथवा प्रावधानहरू के के छन् भनेर सोधिन सक्छ। अथवा यसलाई तपाईँहरूले प्रयास भन्न सोधे तापनि, अभ्यास भन्न सोधे तापनि, उदाहरण भन्न सोधे तापनि, अथवा प्रावधानहरू भन्न सोधे तापनि लेख्ने कुरा त्यही हो है। बुझ्नुहुन्छ नि? हेर्नुहोस् त, अब हामीले उत्तर लेख्दाखेरि क्याटेगोराइज रूपमा लेख्ने हो है, क्याटेगोराइज रूपमा लेख्ने हो। ल हेर्नुहोस् त, अब नम्बर कमा हेरौँ, योजना तथा भौतिक पूर्वाधारको क्षेत्र छ। अब सूक्ष्म योजना, टिआइपी, एसआइपी, भिपी, डिइपी, होइन, यो भिपी, एमइपी है, किताबमा एमइपी बनाउनु होला, भिपी, एमइपी, डिइपी, पिइपी जस्ता निर्माण भएका छन्। बुझ्नुहुन्छ नि यो? बुझ्नुहुन्छ नि होइन? प्रदेश शिक्षा योजना, जिल्ला शिक्षा योजना, गाउँ तथा नगर शिक्षा योजना, विद्यालय सुधार योजना, शिक्षण सुधार योजना भनेको होइन, यस्ता निर्माण भएका छन्। यो पनि एउटा सुशासनको प्रयास हो है। अनि अब स्थानीय तहको नेतृत्वमा वार्षिक शैक्षणिक योजना निर्माण भएको छ है, विकेन्द्रित सुशासनको अभ्यास हो यो पनि। अनि अब जनसहभागितामा विद्यालय भवन अथवा कक्षा कोठा निर्माण भएका छन् है त। यसलाई पनि थोरै फोकस गर्नुहोस् तपाईँहरूले। र अब स्थानीय शिक्षाविद, अभिभावक र समुदायको सहभागितामा विद्यालय विकासको गुरु योजना निर्माण समेत भएको छ है। अब नम्बर 2 मा खमा हेरौँ, संरचनागत क्षेत्रको कुरा छ। संरचनागत क्षेत्रको कुरा छ, हेर्नुहोस् त। अब स्थानीय तहले शिक्षकको पेसागत विकासका लागि कस्टमाइज तालिम सञ्चालन गरेका छन् हो। अनि स्थानीय तहले आधारभूत शिक्षाको चाहिँ नियमन, रेखदेख र व्यवस्थापन सम्बन्धी काम गरेको छ होइन। माध्यमिक तहसम्मको शिक्षालाई चाहिँ समन्वय गरेको छ होइन, सहजीकरण गरेको छ। अनि अब स्थानीय तहले आधारभूत शिक्षा कक्षा 8 को परीक्षा सञ्चालन गर्ने व्यवस्था गरेको छ होइन। अनि विद्यालय तहमा करार शिक्षक र कर्मचारी छनौट नियुक्ति गर्ने काम पनि स्थानीय तह मार्फत हुँदै आइरहेको छ। र स्थानीय तहले शिक्षक मेन्टरिङ कार्यक्रम पनि कार्यान्वयन गरिरहेका छन् है त। यसलाई पनि थोरै फोकस गरौँ साथी।
ल, अब समितिका क्षेत्रको कुरा छ, हेर्नुहोस् त। अब विद्यालय स्थापना समिति गठन तथा परिचालन भएको छ, होइन? अभिभावक सङ्घ गठन तथा परिचालन भएको छ, सामाजिक परीक्षण समिति गठन तथा परिचालन भएको छ, विषयका समूह निर्माण तथा परिचालन भएको छ, होइन? शिक्षकको दोहोरो सहमति तथा स्थानीय तहको सिफारिसमा शिक्षकको सरुवा चाहिँ विद्यालय व्यवस्थापन समितिको दोहोरो समिति तथा स्थानीय तहको सिफारिसमा हुने गरेको छ। विद्यालयको सञ्चालन, रेखदेख र व्यवस्थापनको जिम्मा समुदायले लिने गरेको छ है। यसलाई पनि तपाईँ थोरै फोकस गर्नुहोस्। अब अर्को चाहिँ पाठ्यक्रम तथा पाठ्यपुस्तकका क्षेत्रको कुरा छ, हेर्नुहोस् त। कक्षा 1 देखि 8 सम्म स्थानीय पाठ्यक्रम तथा पाठ्यपुस्तक निर्माण गर्ने जिम्मेवारी स्थानीय तहलाई दिइएको छ हो। अनि स्थानीय पाठ्यक्रम अनुसार पाठ्यपुस्तक निर्माण तथा पाठ्य सामग्री विकास भएर प्रयोगमा आइरहेका छन् है। अनि अब विद्यालयले माध्यमिक तहमा माध्यमिक तह कक्षामा अध्ययन गरेका अध्ययन गर्नका लागि ऐच्छिक विषय छनौट गर्न पाउने व्यवस्था पनि रहेको छ। कसले छनौट गर्छ? विद्यालयले छनौट गर्छ है। यसलाई पनि तपाईँले थोरै फोकस गर्नुहोस्। ल, अब नीतिगत तथा कानुनी क्षेत्रको कुरा हेर्दा 72 सालको जुन नेपालको संविधानले आधारभूत तह र माध्यमिक तहको अधिकार, शिक्षाको अधिकार स्थानीय तहलाई दिएको छ। राष्ट्रिय शिक्षा नीतिले पनि विद्यालय शिक्षालाई विकेन्द्रीकृत गर्ने नीतिगत व्यवस्था गरेको छ। स्थानीय सरकार सञ्चालन ऐनले पनि विद्यालय शिक्षाका विभिन्न 23वटा अधिकार स्थानीय तहलाई प्रदान गरेको छ, गाउँपालिका अथवा नगरपालिकाले प्रदान गरेको छ। हो। अनि अब अनिवार्य तथा निःशुल्क शिक्षा 2075 र त्यसको नियमावली 77ले विद्यालय शिक्षा प्रदान गर्ने दायित्वको रूपमा स्थानीय तह, वडा समिति, विद्यालय अथवा प्रहरलाई बढी जिम्मेवार बनाएको छ है त। अब अरू केही कुरा पनि हेरौँ लास्टमा, हेर्नुहोस् त। अब स्थानीय तहबाट नियुक्त गरिएका मान्यता प्राप्त लेखा परीक्षक अथवा लेखा परीक्षकबाट विद्यालयको आय व्ययको लेखा परीक्षण गरिएको छ। यस्ता अभ्यासहरू विकेन्द्रीकृत विद्यालय सुशासनभित्र गरिएका छन्। यसको थोरै निष्कर्ष हेरौँ, निष्कर्ष थोरै प्लस भएको छ यहाँनिर। अब अन्त्यमा मैले माथि निचोडमा लेखाएको छु होइन, यहाँ के आयो शब्द? माथि निचोडमा लेखाएको छु, यहाँ के कुन शब्द आयो? यहाँ चाहिँ अन्त्यमा आयो है। शब्द पनि फरक पार्नुहोस् है तपाईँहरूले। ल हेर्नुहोस् त, अब विद्यार्थीको सिकाइ उपलब्धिलाई सुधार गर्दै विद्यालयको शैक्षिक गुणस्तर कायम गर्नका लागि विद्यालयको सञ्चालन, रेखदेख तथा व्यवस्थापनलाई सहभागितामूलक, उत्तरदायी र जवाफदेही बनाउनका लागि विकेन्द्रीकृत प्रणाली अवलम्बन गर्नुपर्छ। यसका लागि नीतिगत, कानुनी, संरचनागत जस्ता क्षेत्रमा अधिकार प्रत्यायोजन, विकेन्द्रीकरण, निजीकरण, सामुदायिकरण, सहकारीकरण जस्ता उपायहरू अवलम्बन गर्नुपर्छ है। है त। अब त्यसका साथसाथै विद्यालयको शैक्षिक, आर्थिक, व्यवस्थापकीय, प्रशासनिक पक्षमा सुधार गर्नका लागि र विद्यालयलाई स्थानीय जनअपनत्व विकास गराउनका लागि विद्यालय व्यवस्थापनमा विकेन्द्रीकृत शासन प्रणाली अवलम्बन गर्नुपर्दछ भनेर थोरै सुझाव सहितको निष्कर्ष मैले यहाँनिर प्रस्तुत गरेँ है। थोरै सुझाव सहितको निष्कर्ष प्रस्तुत गरेँ तपाईँहरूलाई। ल ल, कस्तो लाग्यो त? ल, यो उत्तरको बारेमा थोरै यसो केही प्रतिक्रिया व्यक्त गरौँ, त्यसपछि अरू कुरामा अगाडि बढौँ। ल, ह्यान्ड रेज गर्ने साथीहरू बोल्न पाउनुहुन्छ है। रेशम सर, रेशम आचार्य, भिडियो अन गरेर बोलिदिनु होला है। सुन्नु भएको छ?
ल ज्ञानी म्याम।
सर, एकचोटि यो विकेन्द्रीकृत विद्यालय भन्नाले एकचोटि अझै बुझ्न पाए राम्रो हुन्थ्यो कि।
अहिले प्रश्नको उत्तरको बारेमा छलफल गरौँ न, त्यो त पाठमा आइहाल्छ नि।
अनि यही नबुझेपछि हजुर, हस् सर, हस्, त्यही सोध्नलाई हो।
ल, कोही साथीहरूको केही प्रतिक्रिया छैन? आज धेरै साथीहरूको उपस्थिति छैन, किन होला? सिर्जनाजी।
हजुर सर।
ल, कस्तो लाग्यो हजुरलाई यो उत्तर भन्नुहोस् त ल। म्युट हुनुभयो कि तपाईँ? खै त बोलेको?
सर नमस्कार।
नमस्कार।
हजुर, म त 2-3 दिन मात्रै भयो सर जोइन भएको, बिचमा धेरै ग्याप पनि भयो, बच्चा सानो पनि छ, त्यो भएर आजको परीक्षा पनि तयारी गर्न पाएन। यो आजको प्रश्नको उत्तर अघिल्लो प्रश्नको चाहिँ अलिक सजिलो हो कि जस्तो गर्न सक्छु भन्ने भयो, यो दोस्रो चाहिँ अलि गाह्रो लाग्यो। यसमा सर यो मेन्टरिङ शिक्षक भनेको चाहिँ अलि मैले बुझिनँ।
मेन्टरिङ शिक्षक भनेको बुझ्नु भएन?
हजुर, म नयाँ भएर पनि होला, मलाई चाहिँ अलिक नौलो लाग्यो।
नवप्रवेशी शिक्षकहरूलाई नवप्रवेशी शिक्षकहरूलाई पेसागत रूपमा दक्ष, अनुभवी, सक्षम शिक्षकले शैक्षणिक प्रक्रियाका बारेमा सिकाउने प्रक्रियालाई हामीले मेन्टरिङ भन्छौँ।
हजुर। हजुर।
त्यो मेन्टरिङ प्रक्रियामा दुईटा प्रकृतिका शिक्षक सहभागी हुन्छन्।
हजुर हजुर।
एउटा सिकाउनेवाला, सिकाउनेवालालाई मेन्टर शिक्षक भन्छौँ, सिक्नेवालालाई मेन्टी शिक्षक भन्छौँ।
हजुर।
सिक्नेवाला शिक्षक मेन्टी शिक्षक, सिकाउने शिक्षक भनेको मेन्टर शिक्षक।
हजुर हजुर।
बुझ्नुभयो?
हजुर सर, हस्।
ल ल।
हस् सर, धन्यवाद।
अनिता म्यामलाई हाम्रो यो उत्तर कस्तो लाग्यो म्याम? अनिता म्याम।
हजुर सर, नमस्कार।
नमस्कार। आजका दुईटा प्रश्नको उत्तरको बारेमा हजुरको धारणा के छ, कस्तो छ?
अब प्रश्नको बारेमा त धेरै साथीहरूले भनिसक्नु भएको छ सर।
त्यही तपाईँको फरक छ कि?
अनि अर्को कुरा अब लगभग अनुभूति त हामी सबैको उस्तै उस्तै नै हो सर, त्यसमा खासै फरक त त्यति नहोला। हजुरको पढाउने शैली हामी सबैले अनुभूति गरेका छौँ, राम्रो लागिरहेछ हामीलाई। राम्रो लाग्यो भएर नै प्रतिक्रिया पनि सरले राम्रै पाउनु भएको छ। अब अर्को कुरा चाहिँ जस्तो सरले पढाएको बेला हामीलाई एकदम यो एकदम राम्रो लागिरहेछ नि त, तर आफूले लेख्ने बेला चाहिँ अब how to कसरी फोकस गर्ने, त्यो विषयवस्तुलाई कसरी माइन्डमा राखेर चाहिँ राइटिङमा ल्याउने भन्ने कुरा चाहिँ अझ कता कता अझ नपुगे हो कि जस्तो चाहिँ भइरहेछ सर।
यसको मतलब पढाइ र अभ्यास पुगेन।
पढाइ र अभ्यास, आफ्नै अभ्यास नपुगे हो। अनि अलिकति आइडिया पनि जस्तो यो विषयमा चाहिँ यो मूल कुराहरू चाहिँ कसरी ल्याउने भन्ने कुरामा चाहिँ अझै अलिक क्लियर हुन बाँकी नै छ जस्तो लागिरहेछ है।
त्यो विषयवस्तुको गहिराइमा नपुगेसम्म मेन कुरा थाहा हुँदैन, समुद्रको गहिराइमा नपुगेसम्म हिरा आउँदैन।
हजुर, त्यो हामीले पनि टाइम दिन पनि नभएर हो।
है।
जस्तो सुशासन भन्ने बित्तिकै के के कुरालाई फोकस गर्ने भन्दाखेरि अब ठ्याक्क माइन्डमा चाहिँ पारदर्शिताका कुराहरू, मितव्ययिताका कुराहरू होइन, अब आर्थिक कुरा त्यो चाहिँ आएको छ। अब फेरि यो त फेरि अब प्रतिस्पर्धात्मक परीक्षा हो, त्यो कमन आएर पनि भएन। अब अलिकति युनिक, अलिकति जिनियस, यसलाई अझ कसरी गर्ने होला भन्ने कुरा चाहिँ माइन्डमा चाहिँ एकदम त्यो कुराहरूले खेलिरहेछ कि, हिट गरिरहेछ कि। अरू चाहिँ ठिक छ सर, हजुरको त अब नराम्रो भन्ने त कुरै छैन सर, सबैजनाले राम्रो भन्नुभएको छ। त्यसमा पनि तपाईँको रिसोर्सफुल नै छ सर, हरेक पर्सपेक्टिभहरू ल्याउनु भएको छ राइटिङमा, कसरी ऐनका कुरा जोड्न सकिन्छ भन्ने कुरा पनि ल्याउनु भएको छ। सब्जेक्टहरू एकदम माइनट माइनट विषयहरूलाई हजुरले फोकस गरिदिनु भएको छ। अनि मुख्य कुरा धेरै कुरा विषयवस्तु पनि पस्किनु भएको छ। त्यो चाहिँ म आफूलाई पनि अमेजिङ नै लागिरहेको छ कि। क्लास चाहिँ एकदम राम्रो छ सर, धन्यवाद सर।
हस्।
दुर्गा म्याम।
सर नमस्कार।
नमस्ते हजुर, के छ हजुरको क्लासको बारेमा धारणा?
राम्रो छ सर, हामी त सुरुदेखि नै छौँ नि त। एकदम बेस्ट छ सर।
त्यही पछिल्लो समयमा
हजुरले भन्दाखेरि त लेख्छु जस्तो हुन्छ है सर, तर लेख्ने बेलामा किन किन कलम रोकिहाल्दो रहेछ कि। अझै के प्रश्नहरू पनि त गर्दा गर्दै रोकिहाल्यो कि सर हात।
अभ्यास पुगेन जसो।
अझै प्र्याक्टिस कम नै छ क्या जस्तो लाग्यो।
अब प्र्याक्टिस कम हुनु भएन है, अब त झन् झन् बढाउनुपर्छ, घटाउनु पाइँदैन प्र्याक्टिसलाई है त।
हजुर, हस् सर, हस्।
विपिन सर सुन्नु भएको छ? विपिन पाठक सर सुन्नु भएको छ? सर व्यस्त हुनुभयो क्यारे। ठिक छ, ल ल ठिक छ। अब आजलाई मैले तपाईँहरूलाई दुईवटा प्रश्न उत्तर कसरी लेख्ने भन्ने बारेमा जानकारी दिनका लागि, कोही साथीहरू नयाँ पनि हुनुहुन्छ भन्ने उद्देश्यले यसरी उत्तर लेख्नुपर्छ भन्ने जानकारी दिनका लागि मैले तपाईँहरूलाई दुईवटा प्रश्नहरू छलफल गराएको थिएँ। पक्कै पनि यो छलफल तपाईँको लागि उपयुक्त नै भएको होला, उपयुक्त नै भएको होला जस्तो लाग्छ। छलफल गराएको थिएँ।
सर नमस्कार।
विपिन सर सुन्दै हुनुहुन्छ?
सर नमस्कार। नमस्कार।
नमस्कार, सुन्दै हुनुहुन्छ सर?
हजुर सर, नमस्कार सर।
नमस्कार। आजको दुईटा प्रश्न उत्तरको सेसन हजुरलाई कस्तो लाग्यो? प्रश्नको उत्तर कस्तो लाग्यो सर? केही प्रतिक्रिया छ?
यो असाध्यै राम्रो र प्रभावकारी लाग्यो सर। यो सरको चाहिँ कस्तो छ भने स्यालको शिकार गर्न जाँदा बाघको खजाना लिएर जाने भने जस्तै, अनि हजुरको चाहिँ असाध्यै चाहिँ सबै कुरा समेटिएको छ। यसको तपाईँको चाहिँ 70-75% हामीले लेख्न सकियो भने पनि त्यो चाहिँ ठुलो कुरा हुन्थ्यो भन्ने चाहिँ मलाई लाग्छ होइन।
हजुर।
यति धेरै मेहनत गरेर सरले बनाउनु भएको छ यो सब कतै चाहिँ हामीले अलिक कहिलेकाहीँ नपढेर आज पनि एनपिएलतिर भुलियो सर, एकछिन आज फाइनल थियो होइन।
हजुर।
पछि चाहिँ आफूलाई भन्दा नि सरलाई अन्याय गरियो कि जस्तो लाग्छ कि तपाईँको मेहनत देखेर चाहिँ। अनि ठिक छ सर, गजब छ, राम्रो छ सर। सरको चितवन आगमन चाहिँ कहिले हुन्छ सर, के छ हजुरको स्याडुल?
चितवन आगमन स्वास्थ्यले त्यति अनुकूल साथ नदिएको कारणले गर्दा आज आउने भनेको हिजो आउने भनेको हिजो आइएन सर।
धेरै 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 शिक्षक मित्रहरूले चाहिँ भेट्न पर्यो ल विपिन सर, सरसँग बसेर थोरै आइडिया लिन पर्यो प्रत्यक्ष हिसाबले पनि भन्ने चाहिँ व्यापक माग छ है सर।
ए ठिक छ, त्यो मागलाई सम्बोधन गरौँला। ठिक छ ल, हस्।
हस् हुन्छ सर, हस् धन्यवाद।
ल अब सबै साथीहरूले पहिला रेशम आचार्य सर रिक्वेस्ट गर्नुभयो, सरस्वती म्याम। सरस्वती म्याम बोल्नुहोस् त है।
हजुर सर नमस्कार।
नमस्कार।
सर म पनि नयाँ नयाँ हो यो क्लासको, 21 गतेदेखि सुरु गरेँ। सरको धेरै उत्कृष्ट लागेको छ सर क्लास। मैले चाहिँ सर बुकबाटै सरको क्लास उत्कृष्ट हुन्छ होला भन्ने अपेक्षा चाहिँ मैले पहिले पनि गरेको थिएँ सर। सरको बुक पढिरहेको थिएँ। यो दिउँसो लेखेको चाहिँ मैले 5वटा मात्रै लेख्न भ्याएँ सर, 6 नम्बरको चाहिँ लेख्न भ्याइनँ। अनि यो दुईवटा क्वेसनमा चाहिँ यसको एन्सर चाहिँ अलि यति धेरै चाहिँ लेख्न अलिक गाह्रो होला कि जस्तो, प्रयास त गर्नुपर्छ होला। अब छोटो समयमा सकिएला नसकिएला र सरको क्लास सरको आइडिया अनुसार चल्न सकियो र लेख्न सकियो भने चाहिँ अब नाम निकाल्न सकिन्छ कि भन्ने आश। यो पालि नसके नि अर्को पालि चाहिँ सकेसम्म चाहिँ यो पटक नै निकाल्नुपर्छ भन्ने अपेक्षा हो सर। अनि दिउँसोको चाहिँ हुन सकेको छैन है सर।
ठिक छ। के भन्नुभयो?
दिउँसोको हामीले पठाएको चाहिँ चेक भएको छैन होला है?
त्यो भएको छैन, हुन्छ बिस्तारै गरिदिनुहोस् है।
ए।
ल वीर सरको केही हो?
वीरबहादुर सर।
हजुर सर, नमस्कार।
नमस्कार।
अनि अब सरको नियमित क्लासले गर्दाखेरि यो विज्ञापनमा चाहिँ हामी स्योर निकाल्न सक्छौँ भन्ने कन्फिडेन्स पनि भएको छ सर, होइन? यस चाहिँ निस्कन्छ भन्नेमा दुविधा नै छैन, भोलि टेक्निकल कुरो जे होला। अनि मलाई एउटा लागेको कुरा के सर, तपाईँको सर क्लास पनि अस्ति पनि एउटा क्लास त लिएँ सर, होइन? अरू पनि हेरेँ। यो अघिल्लो वर्ष एउटा यो एबिसी फ्रेमवर्कबाट एउटा क्वेसन आएको थियो सर, यो प्रावि प्रथमको लागि, होइन? अनि त्यसको कन्सेप्ट मलाई अहिले पनि तपाईँको चाहिँ त्यो अलिक कन्फ्युजै भयो कि सरलाई मैले एउटा म्यासेज के अरे च्याटमा पनि एउटा क्वेसनलाई म्यासेज गरेको थिएँ, होइन? त्यो कन्सेप्ट मात्रै, त्यो चाहिँ तपाईँको त्यसको पुरै विस्तृत चाहिँ त्यो एबिसी मोडल अलिअलि त्यसको बारेमा भयो, कसरी प्रस्तुत गर्ने भन्नेमा अझ नै अलमल भएको हुँदा त्यो कता कता ह्याङ ह्याङ जस्तो भएर चाहिँ सरलाई रिक्वेस्ट गर्न खोजेको सर है। हुन त त्यो
त्यो युनिटमै छलफल गरौँ अब समय थोरै छ, समय थोरै छ, फेरि जिगजाग छलफल गर्न लागि भने तपाईँले जस्तै क्वेसन अरूले पनि सोध्नुहुन्छ। नर्मल हामीले युनिट सबै भ्याउनुपर्छ इक्जामसम्मको लागि।
त्यो युनिट पढ्ने बेलामा गर्नु सर त्यसलाई चाहिँ, त्यही भएर हजुर हजुर।
हुन्छ हुन्छ हुन्छ।
क्वेसन पठाएको त्यही भएर।
ए हुन्छ, त्यो बरु क्वेसन पठाउनु होला।
हजुर हजुर हस्।
ल, रेशम आचार्य सरले हात उठाइरहनु भएको छ, तर मैले बोल्न दिइरहेको छु, बोल्नु भएको छैन, किन हो? ठिक छ, ठिक छ। अब आजको इक्जाममा पक्कै पनि सबै साथीहरू सहभागी हुनुभएको होला। यदि सहभागी हुनुभएको छैन भने पनि अझै पनि त्यो क्वेसन हल गर्नु होला। जति इक्जाम हामीले हल गर्छौँ त्यति नै धेरै हाम्रो लेखन स्किल बढ्छ, स्पिड बढ्छ। इक्जाममा गएर एकैतिर लेख्छु भन्नुभयो भने त्यसले तपाईँलाई धोका दिन्छ। धोका नदियोस् भन्नका लागि मैले तपाईँहरूलाई नियमित रूपमा लेख्नुहोस् भनेर क्वेसन दिइरहेको छु। साप्ताहिक रूपमा पनि फर्मेट बेस दिएको छु र नर्मल्ली इक्जाममा आउने खालका क्वेसनहरू प्रत्येक दिन पनि दिने गरेको छु। त्यस्ता क्वेसन हल गर्दै मलाई पठाउनु होला। सबैको क्वेसन इन्डिभिजुअली फिडब्याक दिन नसके तापनि नर्मल्ली उत्कृष्ट कपीहरू हामीले फेसबुक पेजमा हालेर तपाईँहरूलाई जानकारी पनि दिन्छौँ। र तपाईँहरूलाई एउटा खुसीको खबर पनि छ, अथवा खुसीको खबर भनौँ अथवा के भनौँ, खै खुसीकै खबर भनौँ न है। तपाईँले पहिला माग गरे जस्तै प्रश्न उत्तर फर्मेट बेसको सानो सानो भए नै यसो किताब निकालिदिनु सर भनेर धेरै साथीले भन्नुभएको थियो। त्यसको अन्तिम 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 तयारीमा छु है, अन्तिम अन्तिम तयारीमा छु। मैले मेरो फेसबुक पेजमा एउटा फोटो पोस्ट गरेको छु। त्यो फोटोको कमेन्ट सेक्सनमा गएर त्यो किताब कस्तो भइदिए तपाईँहरूलाई पास गर्न सजिलो हुने थियो भन्ने बारेमा फिडब्याक दिनुहोला। तपाईँले दिएका फिडब्याक मैले लामो समयसम्म हेरेर हेरेर चाहिँ केही करेक्सन गर्न सकेँ भने पक्कै पनि तपाईँहरूलाई लाभ पुग्नेछ है। मैले फेसबुक पेजमा फोटो हालिसकेको छु। साथीहरू गएर चाहिँ बढुवाको फर्मेट बेस प्रश्न उत्तर कस्तो भइदिए राम्रो हुन्थ्यो भन्ने टाइपको चाहिँ तपाईँलाई जस्तो लागेको छ त्यस्तो कमेन्ट सेक्सन गरिदिनु भयो भने त्यसै अनुसार म पुस्तक तयार पारेर स्पेसली मेनका रिजाल म्याम र मेरो सहकारीमा आउँछ। हामी दुइटै एकदम द्रुत गतिमा त्यसको काममा लागिरहेका छौँ है त। यो कुरा तपाईँलाई निवेदन गर्दै आजको क्लासबाट म छुट्छु। शुभरात्रि। ल सर, सबैजना नमस्कार सर। ओहो म्याम, के छ भन्नुहोस् त ल।
सर मलाई चाहिँ आज थाहा भएन कि प्रश्न आएको, पछाडि अहिले गर्दा नि हुन्छ सर?
हुन्छ हुन्छ।
ए हस् सर, त्यहीको लागि।
हस् हस् ल।